यहाँ चाहिँ हाम्रो ठुलो पहिरो गएर यो रुख चाहिँ यसरी आएर चाहिँ पाइपलाई यस्तो बनाएछ। उहाँ माथिदेखि चाहिँ लतारेर झारेर हेर्नु, कालिजहरूले बनकुखुराहरूले खाने रहेछ। त्यो खायो भनेदेखि चाहिँ यो एकदम बलियो हुन्छ अरे क्या। यो सिजनमा चाहिँ यिनीहरूले सक्नुहुन्छ। यो खोल्साको यतापट्टि चाहिँ यो बँदेलले खनेको यहाँ हेर्नु न, बँदेलले यहाँबाट घ्याप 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 खन्दै
बिहानै भुट्यो।
घरमै भिडेको हो।
यो नेपाली होइन, जुत पक्रेको खाना हो।
बिस्कुट मिठो रहेछ है।
नेपाल त उयो भइहाल्यो नि।
कुकरमा भुट्नुपर्छ, हान्डीमा भुटेर जस्तै हुन्छ भन्दै थियो बुढाले।
हेलो गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला चाहिँ हामी चतराको पुलभन्दा माथितिर आएका छौँ र ठ्याक्कै यो चाहिँ भन्नुपर्दा तपाईँको धनसेर खोला रहेको छ। र आज हामी यहाँ माथिबाट माथि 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 जान्छौँ, हाम्रो पाइपलाइन भेटेर हाम्रो पाइपलाइनहरू हेर्दै जानेछौँ। आवश्यकता परे अनुसार हामी फाँडफुँड गर्दै जानेछौँ र साथीहरूलाई मैले त्यहाँ बोलाएको छु, साथीहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ। हामी यता निस्किँदैछौँ र भरे हामी त्यताबाट फाँडफुँड गर्दै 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 परको डाँडा पुगेर हामी सायद यतातिर झर्न सक्छौँ। हेरौँ के कति गर्न सकिन्छ, कस्तो ठाउँ छ। आज भने ट्याक्कै पुस महिनाको 8 गते रहेको छ र यहाँहरूलाई त्यताको वातावरण कस्तो छ। अब सुखायाम पनि लाग्दैछ र अब डढेलोको बिगबिगी हुने दिन पनि आउँदैछ, त्यसका लागि पनि हामी अलिकति अवेर हुनुपर्ने अवस्था छ र हामी चाहिँ त्यता लाग्दैछौँ। हेर्दै गर्नुहोला ओके धरान र सब्सक्राइब गर्दै जानुहोला। डाँडा पाखा भिर कुना कन्दरा र समस्याहरू देखाउँदै जानेछौँ।
छको भयो भने 4 रहन्छ क्या, 4 बाई 4। 4 बाई 4मा त नि हुन्छ क्या। कसरी हुन्छ भने 1 फुट उता होइन, यता 1 फुट, बिचमा 1 फुट। दुईवटा पाइपलाई एउटै इन्टेक होइन, त्यस्तो गर्दा पनि हुन्छ हौ त्यो। दुईवटै पाइप एउटै उतादेखि पल्लो
लङ्गुर कता पस्यो
त भित्रतिर छिरेको छ।
यो खोला हो? यतातिर बाँदरहरू त साइडको त्यस्तो कता गयो। यहाँ चाहिँ पापद्वार धर्मद्वार भने जस्तो छाँगा थियो।
ए ढुङ्गा ठुलो
यो पुवाल दुलो त ढुङ्गै ढुङ्गाको बिचको दुलो त यतातिर छ, तर यताबाट चाहिँ ठुलो पहिरो झरेर चाहिँ
यो अलिक गहिरो थियो नि त, बुढा खाल्टो थियो क्या, जानु सक्यो यति खाल्टो
त्यो ठुलो खाल्टो थियो नि।
गमै खाल्डो थियो
यता पुरेछ।
र यता पुरेर तलको छाँगो चाहिँ पुरेछ।
कस्तो बसेको क्या त्यहाँ, ट्याक्क यसरी जोडेर होइन,
यो दाउराले थामेको होला, यो दाउरा मकेर यहाँबाट झर्नु नि
कस्तो छ ढुङ्गा?
यसको माथि उयो टोठालाई
होइन, यो सानो हुन्छ झर्नु नि मक्के।
हो, यो दाउराले थामेको रहेछ। यो दाउरा यो मगेर झरेपछि चाहिँ यो झर्छ र दुलो हुन्छ।
यो निदाल हो, यो निदाल हो,
यता पनि
निदाल।
बिम
यतै जान सकिन्छ।
हेर्नु है, यता निस्किनु यता
हाम्रो यता हौ,
हा
यहाँबाट
हाम्रो धरती हाम्रो आकाश
यो त धर्मद्वार हो, धर्मद्वार।
पापद्वार धर्मद्वार,
परिवेश श्रम गरौँ सबै बनाऊ यो देश।
यो चाहिँ नमस्ते,
Welcome पापद्वार धर्मद्वार।
नमस्तेमा यहाँ चाहिँ एउटा पिलर हालेको रहेछ।
यता
यो चाहिँ
यहाँ होइन भने उता
यहाँ चाहिँ है काठ
यो चाहिँ दैव प्रकोपले हालेको यो सिँढी भर्याङ भन्छ यसले चाहिँ। हामी चाहिँ यसो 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 निस्किने, यसो यो यसो
स्टेप
हो।
यो पवित्र पुण्य गरेर
लिस्नु,
नाम पर्छ ज्ञान गर्नुपर्छ
एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, पाँच स्टेप हुँदै हो।
त्यो चाहिँ ढुङ्गो हो।
यसरी जानुपर्छ। यसरी गएपछि यो चुच्चोबाट खतरा अग्लो,
यसरी हात पनि उठाउने।
यो चाहिँ अग्लो एउटा ढुङ्गा रहेछ,
खतरा कति अग्लो हौ हाम्रो ए गरेको त आम्फाम
ढुङ्गा।
यता चाहिँ कोप्राको जस्तो उसको हो, कोप्राको जस्तो।
खतरा क्या। यसरी गएर आउने खोला खोला माथि निस्केर पाइपलाइन परेर हामी फर्किन्छौँ।
यो दाँतहरू देखाउँछ।
ओके, अब यसरी झर्ने, यसरी यता यता झर्ने हो, यहीँबाट झर्ने हो, स्टिकले हो नि त।
यस
यी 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 यो साल्पा सिलिङको मन्दिर जाँदाको उकालो जस्तो छ त।
बिल्कुल
साल्पा सिलिङ जाँदा यस्तो उकालोमा देखेको थिएँ मैले, आफू जानु नपाए पनि।
हिल स्तर,
साँच्चैको चुचुरो।
साह्रै चुचुरो, दामीको चुचुरो कि।
हैट
सानो झिँगे माछा छैन, कत्रो ठुल्ठुलो छ।
उल्लु जस्ता
आहै आहै, यसरी पो रहेछ, मजा आउँछ।
अप्ठ्यारो ठाउँ।
ए खतरा खतरा खतरा।
अब चाहिँ हामी निकै लामो यात्रापछि लगभग आइपुग्न लागेका छौँ ठाउँमा। यहाँ पनि निकै ठुलो पहिरो गएछ। हाम्रो पाइप यहाँ माथि तपाईँले देख्नुभयो होइन।
काम गर्दैछ।
हामी यता जानेछौँ साफसफाइका लागि। र यो ढुङ्गै ढुङ्गाको ठाउँमा पनि यसरी पहिरो गएछ। नेचुरल डिजास्टर, नेचुरल डिजास्टर, प्रकृति प्रकोप। अब यसो लागौँ होइन, घरि घरि छ। यसरी हामी पनि निस्किँदैछौँ तर खोलाबाट
खाँदै बसेर
उकालो उकालो माथि निस्किनुपर्ने छ भाइ। उकाली ओह्राली गर्दै देउराली भिराली।
भिरालो चढ्दै
अब अघिसम्म जाडो थियो, अब उकालो हेरेपछि गर्मी, अब यहाँ पाटामा फेरि घामले अब उस्तै भन्नुहोस्। हामी अन्ततगत आइपुग्यौँ, तर हाम्रो साथीहरूले अघि नै फाडाङफुडुङ फाँडेर गइसकेको छ यहाँ। अब अगाडि हामी भेट्नेछौँ। र यहाँ चाहिँ अब पछि पत्करहरू धेरै थोरै खसेको हुन्छ, त्यसलाई अब के अरे फायरलेनको मार्फत हटाउनुपर्छ। यो ठाउँमा पुर्न पनि अलिकति त्यति सम्भव छैन, एउटा कुरो। र अर्को कुरा अब पुर्न पनि सकिएको छैन, समय मिलेको छैन। यो एकदमै भिरालो परेको ठाउँ छ। ओहो, परसम्म हाम्रो साथीहरू गएर गइसकेछ है। ल हेर्नु भिर, यो चाहिँ के फल हो साथी भनौँ है। ठ्याक्कै यहाँ यो फल रहेछ भिरमा। नजान्दामा खन्यौको फेदामा फल भनेकै त होला। हाम्रो खर काट्ने काम भइरहेको छ है। खर, यो खर चाहिँ अब हाम्रो पाइपलाई आगोले यो खरबाट आगो लाग्न सक्छ, त्यसलाई खर काटेर चाहिँ हामी उँधो उँधो फाल्छौँ। रुखहरू हामीले काट्दैनौँ, तर यो ठाउँमा यसरी पुरै खर छ, त्यो खरलाई चाहिँ हामीले काटेर उँधो फाल्छौँ। 2 4 6 7 जना आज भइएको छ, हेरौँ कति काटिन्छ। एकदम मध्ये घाम लागिरहेको छ। ल हेर्नु, त्यो हामीले पाइप भएको ठाउँको सबै यस्तो हटाउँदैछौँ। कुँडो उति नै छ है। यो खर र यो घारी अब केही समय पछाडि यो जुन छ नि भर्ला, यो भर्ला पात पुरै झर्छ, भर्ला पात पुरै
खाली दिन्थ्यो यो डाँडा पारी बनाइदिन्छ नि।
पुरै झर्छ। यसरी
यो पनि काटेर झन् लडेको नि।
काम भइरहेको छ है।
काम त छैन, काम खान्छ होला, छोडिदिउँ बरु, भित्रभित्र बरु सफा गरेर लैजाउँ।
पुरा खोलादेखि आइएको यहाँसम्म आइसक्यो। अब हामी धेरै जानु छ। यता बोतल छैन, पानी खानु पर्थ्यो है। अब हामी चाहिँ अम्सरले ल्याउनु भएको बिस्कुट रहेछ अनि चिउरा छ यहाँ है, अनि चाउचाउ। जङ्गल हिँड्दा यस्तै हो।
यहाँ चाहिँ पक्का नेपाली खाजा यहाँ चाहिँ, यहाँनिर नेपाली खाजा चाहिँ पक्का यो हो,
नेपाली खाजा यो।
पक्का नेपालीको खाजा चाहिँ यो हो क्या।
ए यो पनि दामी छ त नि,
तर ओसिएछ क्या।
भटमास पनि बोल्नु छ साथीहरू।
बिहान आज चिसोले एसिहाल्यो त भुट्नु बिहानै भुट्यो।
यो खाएर
घरमै भिडियोको
यो नेपाली होइन, जुत पक्रेको खाना हो।
बिस्कुट मिठो रहेछ है।
नेपाल त उयो भइहाल्यो नि।
कुकरमा भुट्नुपर्छ, हान्डीमा भुटेको जस्तै हुन्छ भन्दै थियो बुढाहरूले। भरे त अलिक रातो नपारिकनै निकालेछ सेतो सेतै नै।
जङ्गल हिँड्दा चिउरै हो, मकैहरू बोकेको भर्खर त झन् दामी।
मेरोमा फेरि बुढाहरू बिहान 5 बजीदेखि सुत्दैन, 5 बजी उठ्ने बानी भएर सबै 5 बजी उठ्छ।
उमेरमा जेठो ज्ञान होला अनि दर्जामा जेठो तपाईँ ल
एक्सटेम पनि ल्याउनु भएको।
मान्छेलाई अप्ठ्यारो पारेर नि।
बिहानै उठेर मोबाइलमा होला मेरो काव्य स्कुलमा अस्ति उयो नतिजा स्कुलको यो परीक्षाको सुनाउँदै थियो, तपाईँहरूको
होइन सक्दैन त्यसै गर्छ।
अब यहाँ जुठो लगाइहाल्यो उता खानु है, जुठो हो उता।
छोराछोरी ऊ मोबाइल हेरेर बिग्रेको छ, पढ्नु जान्दैन, सबै फेलै फेल हुनु खोज्दैछ भनेको भन्दै थियो।
को आउनु नि
काव्यले एकछिनमै खोइ आप
ल सफा हुँदै आउँदैछ यता होइन। यो बाटो पाइपको बाटो, झारहरू एकदमै धेरै छ यहाँ होइन। यो झारहरू चाहिँ फाँडिएन भने यहाँ धेरै पत्कर थुप्रिनेछ र पछि यो झारको कारणले गर्दा, डाँक्लाको कारणले गर्दा, हाम्रो फायरलेन गर्दा ब्लोअर मेसिनले पनि यसलाई नउडाउने सम्भावना हुन्छ, किनभने यो ठाउँतिर चाहिँ अत्यधिक मात्रामा धेरै यस्तो झ्याक्सो छ। अब यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामी हटाइरहेका छौँ।
मिलाएर रन्जना आउँछ।
यसरी पुरै झाडी छ, हामीले यसरी फाँड्दै फाँड्दै गइरहेका छौँ।
जेठाले लुङ्गी लाएर नआउनु है, छोरी मान्छेले भनेको उसले लुङ्गी लाउँछ,
यसरी पारी पनि तपाईँले क्लियर देख्नुभयो होइन, यता यो खोलामा नि क्लियर,
छोरी मान्छेले लुङ्गी नलाउनु उसले लुङ्गी लाउनु थाल्छ। अनि अरूले भन्छ हेर्दा छोरी मान्छेले नलाउनु हो, उसले लुङ्गी
त्यो सरहरूले गल्ती गर्यो भने फन्टुले हान्नु लाउँछ सरहरूलाई आर्मी।
नत्र त हेर्नु न झाडी, यहाँ झाडी कति झाडी।
टिपेर भुइँचा भिरतिर
र हामीले क्लियर गर्दै आएका छौँ।
त्यो कहाँको राई त लुङ्गी लाउने राई हो?
भोजपुरकै अरे हौ
उयो होला खै के भएर लाउनु थाल्यो, सेतो लुङ्गी लाउँथ्यो किन थाहा छैन राई
त्यो त राई भाषा नै पो बोल्ने रहेछ, चाबाचादेखि परिचय भएको होइन।
यता र त मान्छे नगर्नुलाई भन यसो गर म उसो तेरिमा तँलाई राम्रो आफै गर्छ।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन, सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी मैले लगे ससुरा बा थाहा छ कि छैन। घ्याम्पे घ्याम्पे घ्याम्पे
बेरमा पुगिन्छ रक्सी खाने मान्छेको बेरमा पुगिन्छ।
है। हाम्रो फाँडफुँडको कार्यक्रम तीव्र गतिमा भइरहेको छ। हामी परको खोलाबाट आएका हौँ र थोक खोलाबाट हामी 400 नम्बरतिर आइरहेको छौँ, जो हामीले राखेको नाम हो। 400 नम्बर, 300 नम्बर, पिँजडे खोला अनि सुर्केसे खोला लगायत हामी आउँदैछौँ। हामी पिँजडे खोलाबाट आएका हौँ, निकै नै लामो।
के को जरा भेटाएको छ भर्खर खोजेको
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो खोल्साको यतापट्टि चाहिँ यो बँदेलले खनेको, यहाँ हेर्नु न, बँदेलले यहाँबाट घ्याप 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 खन्दै ए त्यो यस्तो चिल्लो हुने गरी ढुङ्गामा ढुङ्गामा चिल्लो हुने गरी यस्तो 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 हानेर यहाँ खनेर खाएछ।
तागत लगाएर खानेछ। ज्ञानमै पाकिस्तान सिमानाले खोल्नु है, पाकिस्तान सिमानाले खोल्नु पर्यो।
यो खनेर खाने चाहिँ उसको यो जरा रहेछ है।
तिनका दिनले सिमाना मिच्यो भन्दै।
यो के को जरा हो? यो तरुल तरुल टाइपको यस्तो मोटो जरा छ, त्यो जरा चाहिँ खाएको रहेछ यसले खनेर। यो जङ्गलतिर बँदेल पनि थुप्रै पाइन्छ।
त डर होला है त्यस्तो थुतेमा।
यहाँ हेर्नु न, यहाँ यस्तोमा यो ढुङ्गामा हडक गडक बनाएर डोजर तरिकाले।
अमर भाइले पानी बोक्नु भएको
पानी कहाँ ल्याएर
ल हेर्नुहोस् त कस्तो छ बनमाराको घारी।
कहाँ हान्छ म जानकारी। अब जानु पऱ्यो भने त्यसै जानु चढ्यो भन्नु खेलमा क्यारी त्यही साथी भन्नु
यस्तो घारीभित्र हाम्रो पाइप छ। ल
त्यसरी खुट्टा गइहाल्छ,
यस्तोमा त अनि
के गर्नु, चरीले हुँदैन।
आगो कसरी लाग्छ। यसरी हामीले सफा बनाउँदै ल्याएका छौँ। रुखहरू सबै यथावत रहनेछन्, बिरुवाहरू, तर खालि बनमारा। यसरी बनमारा चाहिँ हामी उँधो लडाउनेछौँ।
जाने त्यस्तै भाइले ल्याउँछ। मैले दुई सालदेखि टेप्छु है।
है। धेरै तल नजानु, ढुङ्गा माथिबाट आउँछ।
ए ए ए
बिस्तारै होसियारी होसियारी खान्छ, होसियारी
बी केयरफुल।
बिच बिचमा बनमारा पलाएर के यहाँ फाल्नु सजिलो,
यहाँबाट उँधो चाहिँ पहिरो पनि झरेछ होइन यसबेला।
यहाँ भाँच्नु अलिकति।
बनमाराको थाक हेर्नुहोस् त, बाफ्रे बाफ्रे।
कहाँ अड्कियो नि जाँदैन।
कता अड्क्यो झर्दैन त उयो मार्छ।
ल यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यसको नाम के पो अरे?
गोरु
गुर्बा भन्छ होइन। यसको चाहिँ मुनि एउटा दाना हुन्छ फलेको र माथि यो फल्छ होइन। अब यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो मकै जस्तो छ होइन। यसको भित्र दाना पनि हुने रहेछ। अनि यो चाहिँ तपाईँको स्पेसल्ली कालिजहरूले, बनकुखुराहरूले खाने रहेछ। त्यो खायो भनेदेखि चाहिँ यो एकदम बलियो हुन्छ अरे क्या, यो सिजनमा चाहिँ यिनीहरूले यो खाएपछि। र यसको भित्र यसरी हेर्दाखेरि दाना हुँदो रहेछ यहाँ, ए होइन, त्यो दाना सायद उम्रिन्छ होला। अब यो कोक्याउने खालको हुन्छ होइन।
उम्रिने नै रहेछ, यस्तो हुन्छ नि, यस्तो उम्रिने नै।
यो भित्र यसको गुदी छ होइन त्यस्तो। र यसको तरुल खन्नु त कस्तो छ, माथि पुरा घोगा मकैको घोगा जस्तो फल्ने र धेरै भित्र छ कि नजिक?
यसको दाना गाना चाहिँ यो सानो बोट सानै रहेछ, यत्रो
ए आमामा ठुलो छ नि।
हो त
हुन्छ नि, ठुल्ठुलोको त यत्रो यत्रो पुग्छ।
ए यसको यो तरुल हो।
सुँगुर खान्छ
आम्मा यो सुँगुरको त एक नम्बर भिटामिन, कडिलो पनि बोसिलो पोसिलो पनि
यो सुँगुरको लागि चाहिँ यो गाभाहरू एकदम राम्रो हुन्छ भन्छ नि। पिँडालु जन्ने चिज नै हो यो पनि, बङ्गुरको लागि चाहिँ राम्रो।
पकाएर दिनु।
पकाएर काटेर
यसलाई काट्नु त भित्र कस्तो देखिन्छ,
सेतो खालको हुन्छ,
ओहो पुरा तरुलै हुँदो रहेछ नि त है।
तर चिलाउँछ नि त, चिलाउँछ नि। यो चाउरी परी गएको यो खिटिया हो बढी।
तरुल
यो भर्खर बुङ्गा निक्लिँदाखेरि नै खोज्यो भने साह्रो हुन्छ, अनि त्यतिखेर खुवाउनु जेठ असारमा हो।
अब यो उम्रिन्छ त फेरि। छ। यति बेला चाहिँ हामी 400 नम्बरतिर आयौँ होइन त।
400 नम्बर आसपास।
ल यहाँ चाहिँ अब हाम्रो यतापट्टि चाहिँ निकै भिरालो भिरहरू छ। 4 पनि बजिसकेको छ। अब चाहिँ नि जाँदा घर जाँदा जाडो पनि लास्टै हुन्छ, तर जे होस् 5 बजीसम्म हामी निकै पर पुऱ्याउँछौँ भन्ने लागिरहेको छ। टार्गेट कम्प्लिट त गर्नु पऱ्यो परको डाँडासम्म। र हाम्रो यो पाइप चाहिँ वहाँ माथि थियो, पहिरोले परबाट सब झारेर पनि यति जोड जोडले पाइप अल्झिएको छ। हामीले बाँधेको टुचनहरू सब चुँडिएर पनि पाइप यसरी यहाँ अल्झेको क्या। उहाँ माथि हो लोकेसन, यसको पहिलेको चाहिँ माथि माथि यस्तो तल झरेको छ।
त्यो खुर्पा त जरामा गयो।
यहाँ चाहिँ हाम्रो ठुलो पहिरो गएर यो रुख चाहिँ यसरी आएर चाहिँ पाइपलाई यस्तो बनाएछ। उहाँ माथिदेखि चाहिँ लतारेर झारेर हेर्नु, यसरी पुरै दाउराहरू छ पाइपमा है।
त्यहाँ टोइलेट छ है।
हामीले यसरी सफा गर्दै आएको छौँ माथिदेखि यसरी। अब यो दाउरा हेर्नु त
छैन, हामीभन्दा अगाडि को आयो त?
हो, यो त मान्छे नै हो,
यसरी
त्यही त
भएपछि यो आगो कसरी लाग्छ होला त हेर्नु त।
बाँदर होइन।
This is what we are cleaning and we are making fire lane over here.
मान्छे त आउनु
You can see
कसरी यहाँ हगो म्याच यो पाइपले
यस्तो खालको चाहिँ यो दाउराहरू झिजाहरू छ। यसले चाहिँ आगो लाग्नमा एकदमै खतरा
आमामा त्यो सफा त हेर न, अग्रक मात्रै छ।
पाइप पुरै लतारेर झारेर ड्याम्मै यो रुखले बनाएर यता पनि लतारेर उहाँदेखिको तल झरेको यो पाइप र पनि यति यति साह्रो गरी यो थामिराखेको छ।
पाइप यहाँ काटेर यो पाइपले उता निकाल्नु पऱ्यो, माथि काटेर तान्नु पऱ्यो, अनि मात्रै हुन्छ, नभए हुँदैन।
यहाँ भिर खतरा थियो माथिको, यत्रो पहिरो आयो।
यो रुख चाहिँ काट्नै भएन यो पाइपसँग।
लाग्दैछौँ है। अब चाहिँ हामी धेरै तल झर्नु छ, कहाँ हो कहाँ होइन। भिर हेर्नुहोस् यस्तो छ, खर यस्तो छ होइन हाम्रो पाइप लाइनमा। यस्तो खरहरू काटेन भनेदेखि त है पछि आगोले त हर साल हामीले यो काट्नुपर्छ। अब यो एकदमै भिर पनि खतरा छ भिर। ल
ठाउँ बनाएर यहाँ सुतेर
अब तपाईँहरू यसो यहाँबाट निस्किनु सजिलो छ हामीलाई।
अमर भाइ लानु शेर्पा
ओम सर पछाडि हुन्छ दिनु त। ल यहाँ चाहिँ अलिकति फोक्टा छ, यहाँ पनि रात परिसकेको।
नकाट्ने ठाउँ यस्तो भएर आइगयो। हुँदै बाल्दै
त्यो नि लाहा पनि लगाइदिएर ल्याउनु है ओम सरसँग छ अरे ने।
ओम सर दिनु
भोलि भेटौँला है त।
त्यो एकदम साह्रो। यो पनि लड्यो गाडी।
कारबाही
ल अब हामी यहाँदेखि पर डाँडामा पुग्नेछौँ र डाँडाबाट अब हामी ओह्रालो लाग्छौँ। अब यो बिस्तारै बिस्तारै एकदम यो भिरालो ठाउँ छ। हामी यो बाउने भिरको ओल्लो डाँडामा छौँ है आज। ल हेर्नु यो हाम्रो यताको टुचनहरू पनि पुरै चुडिँदै लगेछ उता यार, पुरै नि पुरै।
कमसेकम घरको
मामा त्यत्रोलाई कति तानो होला त्यो प्रेसर
नत्र यहाँ त भोलि थियो नि त। यो गरे पो भक्कु जान्थ्यो त। यहाँ त राम्रै छ त।
अगाडि गयो भने चाहिँ हात चाहिँ पिल्सिन्छ कि कमाउनु सकिन्छ कि लडिँदैन।
गरेर छ यहाँदेखि उँधो त सर्लङ्गै कहाँ पुग्छ पुग्छ त्यस्तो छ।
बल्डिङ रोड खाएर गयो भने चाहिँ फेरि मान्छे मरिन्छ कि लडेर।
ए यहाँबाट त घाँस खाएर मात्रै उँधो हेर्नु, यहाँ त टुङ्की टुवाङ कति लाग्छ लाग्छ यो ढुङ्गाले त।
ढुङ्गा आउँदो रहेछ नि, कति धेरै ढुङ्गा लगाएको छ माथिबाट नि त।
ल हेर्नु उँधो कहाँ जाँदा
यहाँको लेस चाहिँ पुरा बचाएको रहेछ नि त, लेस तान्नु न जुत्ताको।
आम्बो
पनि उडाएको छ नि त।
यहाँ पनि गएछ पहिरो।
ढुङ्गाले चाहिँ ठिक छ।
के भएछ?
पाइपै पाइप समाउँदा।
डर
यहाँ के स्वादले खुवाउने त त्यसले? हेर्नु त,
यो त केले
सुँगुरले होइन,
बँदेलको काम हो। हेर्नु कस्तो मजाले
बँदेलले नि
अब म यो त के भयो?
भित्रभित्रसम्म। कस्तो त्यो कन्डिसन हेर्नु है।
डह्रो तरिकाले।
रात पर्न लागिसक्यो। आया
कहाँ छिरेको त नि त्यसरी?
हो झ्याम्मै आज सेट।
यो ढुङ्गाले पो बिगारेको त। पाइपले बोक्नु,
आमामा।
दल बनाएर त्यसलाई उडाउनु पर्छ।
अनि यो लडाउँदाखेरि उँधो फेरि मान्छेहरू कता यत्रो ढुङ्गाले झ्याम्मै आज है, कस्तो कस्तो हुने क्या, यत्रो ढुङ्गाले मुनि पाइप झ्याम्मै थिच्यो। आइया
त्यो त माथि थियो, तल गयो नि त।
ए दाउरा ठोकेर मात्रै रहेछ।
ए कसले ठोकेछ यस्तो उहाँ प्रेसर परेर धन्य छ हौ। कहाँबाट। ल अब चाहिँ हामी आँखै नहेरी जङ्गलै जङ्गल ओह्रालो झर्छौँ है तल। आमामामा। अब यतैबाट झर्नु होला हामी त, यतैबाट पर डाँडी डाँडाबाट जानु, यता पनि सक्नु त सकिन्छ, बाटो त छैन तर सक्नु चाहिँ सकिन्छ हो। अब यहाँबाट हामी ओह्रालो झर्छौँ। हाँ रात परिसक्यो, हामी जङ्गलतिर छौँ। अब तल बाटोमा झर्नुपर्ने छ।
हात मान्छेको टिप्छ क्या अहिले रात पर्छ गाडीको बाइकको कतिलाई बेलुका छ के तल यो के रे लाग्यो
अब
यो त साको नाका भयो नि।
यो त ट्रेनिङ नै जस्तो भयो नि त,
अनि ट्रेनिङ हो।
कमान्डो
किनकि यो ठाउँबाट मान्छे त्यति हिँड्दैन, त्यति भन्दा पनि हिँड्ने ठाउँै त होइन यो के त।
कमान्डो
तर हामी चाहिँ सर्टकटको लागि हिँड्छौँ।
तल डाँडा नि
अँ यतै हिँड्नु होइन, डाँडा होइन, यसो यसो गएर गएर पढ्तिर पढ्तिरै हो।
त्यो डाँडा नि
वाटर
ऊ त्यो खोल्छ चाहिँ हो नि हामी झर्ने।
अँ
कमान्डो पहिरो पहिरो भिड
ऊ यो खोल्छ चाहिँ पहिरो पहिरो भिर
सही राजा सही सही, सही रानी सही सही, सही राजा सही सही, सही रानी सही सही,
यो अस्ति भयो उत्रेको ठाउँमै आइपुगेको छ।
हो सही राजा सही सही, सही रानी सही सही।
पहिरो भिर
फेरि त मेरो जाङ्गे मात्रै लाग्छ है गर्मी भएर, यो जाङ्गे मात्रै लागेकोमा चाहिँ पुरै खाने भयो आज, के गर्नु। आइया हो आउँ आउँ साथी हो, साथी गुरीलाई आउँ आउँ।
गर्ने
यसोबाट झर्नुपर्छ ल।
त्यो खोल्छ
ऊ यहाँ यता त के गर्ने झाडी यस्तो रहेछ। यस मेरो त सबै आज खुट्टा सुट्टा सबै
घुँडा दुखेर खत्तम भइसक्यो।
पिङ। ओ पसिनाको धारा छुटिसक्यो।
पनि रहेछ।
अब आइपुग्न आँट्यो दाइ। सबैभन्दा सजिलो रुट यही हो क्या यताको। अब तपाईँ हामी बाहेक यहाँ बाँदर मात्रै हिँड्छ अनि के होस् त नि,
सपना भन्दैछ दा।
सपना हो यो, सपना कि विपना हो?
विपन्नै हो। अँध्यारो त भइहालेको छैन।
यो त सपना जस्तो लाग्यो मलाई त।
साका नाका
यो बाध्यता कि कर हो?
सूर्य मुखदेखि नै सपना भन्दैछ दा।
हो। सप्तकोशी तपाईँले त्यहाँ देखिरहनु भएको छ है। हामी अब आइपुग्ने बाटोमा कठोर तरिकाले कुद्दै कुद्दै,
बाटो चाहिँ अप्ठ्यारो होइन, ठाउँमै पुरा पुरा
ठाउँ त ठाउँ हो नि हो, योभन्दा अरू ठाउँ त आउँदैन। जे होस् महानुभावज्यूहरू सबैलाई भन्न
यो पानी के हो?
पहिलो छिरी
चाहन्छु, हाम्रो यो एउटा कामको सिलसिला माथिको भिरबाटै आइपुग्यो।
नगर न म जस्तो जान्नेले बुनेको थिएँ क्या।
ओह
यो निधारदेखि जुएको के हो यो?
निहार चुहेको पानी त पक्कै होइन होला।
यो के हो यो यस्तो?
ज्ञानदाईको पसिना निकै आयो। हामी यहाँबाट यस्तो गएर खोले खोले गएको थियौँ, हामी यहाँ आएर झऱ्यौँ। अब हामी
एउटा कोदोको रोटी पाक्यो।
ट्याक्कै सेलरोटी भयो। करिब करिब हामी
यो धानको पो होला यो त।
5देखि 5.5 किलोमिटर चाहिँ वाकिङ भयो आज भनौँ न, काम गर्दै गर्दै यसरी। ल तपाईँ सम्पूर्ण मानवलाई thank you so much भन्न चाहन्छु। हामी यति बेला जहाँ हाम्रो बाइकहरू पर देखिरहनु भएको छ त्यहाँ छोडेर आएको थियौँ, त्यहाँ हामी त्यहाँ आइपुगेका छौँ। तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद।
यता गएर ज्याकेट लाउँदै आउनुपर्छ बुढा र मै।
Thank you so much for watching. Okay Dharan, अनि please like, comment and subscribe गरिदिनु होला भन्न चाहन्छु। Bye bye, see you tomorrow with new video. Bye bye.